यहाँलाई हार्दिक स्वागत छ बुटोलमा।
Thank you so much.
अनि चलचित्रले अब 15 दिनमै 30 करोड कमाउन लागिसक्यो। अब 30 करोड कमाएर ग्रस कलेक्सन भन्दा पनि पार भइसक्यो होइन।
पार भयो।
अब अहिले दर्शकको प्रतिक्रिया बुझ्न मफसलमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुभएको छ फिल्मले? सफलता त पायो पायो, त्योभन्दा पनि अन्य कस्तो प्रतिक्रिया पाउनु भएको छ?
यसो अब सफलताको प्रतिक्रिया त पाएकै अवस्था छ। मेरो अभिनयलाई लिएर हेर्ने कुराहरूको पनि रेस्पोन्स लिइरहेको छु। अनि सबैभन्दा मेन कुरो चाहिँ दर्शकसँग नजिक भएर उहाँहरूको इमोसनसँग मैले हेर्ने प्रयास गरेँ, उहाँहरूको भावनालाई बुझ्ने प्रयास गरेँ। सबैभन्दा मेन कुरा चाहिँ के हुन्छ भने हामी धेरै ठाउँ चाहेर पनि जान सक्दैनौँ। यो पटक कस्तो भइरहेछ भने मेरो लागि फाइदा के भइरहेछ भने सिनेमा चलेको अवस्थामा सबै दर्शक धेरैसँग प्रायःसँग भेटौँ भन्ने इच्छाले हिँडिरहेको अवस्था छ। अनि रेस्पोन्स, लाइभ रेस्पोन्स, जस्तै म थिएटर गर्ने मान्छे लाइभ रेस्पोन्स पाइरहेको हुन्छु नि त सिधै नाटक पछाडि, त्यस्तै सिनेमा हेरिसकेपछि प्रत्यक्ष दर्शकसँग हेर्दा कोही अचम्मै मानिरहनु भएको छ, कोही रुइरहनु भएको छ, कोही सानो बच्चा रुँदै फोटो खिच्दै भनिरहनु भएको छ, कतिको हात कामिरहेको छ, सबै मैले महसुस गर्न पाइरहेको। सबैभन्दा मेन कुरो जीवनमा महसुस हो, त्यो महसुस चाहिँ मैले मजाले गर्न पाएको
मान्छे थिएटरबाट राम्रो निखारिएको मान्छे अहिले लिड रोलमा पूर्ण बहादुरको सारङ्गीमा आउँदासम्म यहाँहरूले गरेको तपस्या सँगसँगै लकले पनि काम गरेको यति बेला।
हो। तपस्या यस्तो हुन्छ, लक पनि चाहिन्छ। कस्तो हुन्छ भने आफूले गरेको मेहनतलाई कुन टाइममा कसरी युज गर्ने, यो सबै टिमअपको काम हो। म एक्लैले केही पनि गरेको अवस्थै होइन। यो टिमअप यस्तै गतिलो तरिकाले बाँधिएको छ, त्यो बाँधिएको टिमले गरेको, किनकि अब यसको सबै जस सेमेसिसलाई जान्छ, किन भन्दा उहाँले एउटा टिम तयार गर्नुभयो, त्यो टिमको पात्र म भएँ होला, सबै पात्रहरूबाट एउटा इनर्जी तयार भयो। सिनेमा सामान्य कथा हो, यो सिनेमा भयङ्कर कथा पनि म भन्दिनँ, तर सामान्य कथा हुँदाहुँदै पनि यो सिनेमाको पात्रले मनमा छुन्छ, मस्तिष्कमा छुन्छ, दुइटै मन र मस्तिष्कमा छोएपछि त्यो सिनेमा मैले चाहिँ केही न केही हुन्छ भने जस्तो तरिकाले गएको छ। अनि यसलाई तपस्या सँगसँगै एउटा मेरो एउटा चमत्कार भएको अवस्था हो या भाग्य हो के हो, तर केही न केही शक्ति चाहिँ हो।
प्रोडक्सन भइसकेपछि फिल्म तपाईँले हेर्नुभयो, हेरेपछि लागेको थियो सफलता पाउँछ अब यसले भन्ने?
होइन, सफलता हुन्छ यत्रो कलेक्सनको अवस्था त थिएन दिमागमा, तर केही कमाउँछ र मैले गरेको कामको एप्रिसिएसन मैले पाउँछु, किनकि मैले गरेको काम मलाई पहिलोचोटि यसरी गरिरहेको छु, एप्रिसिएसन पाउँछु भन्ने चाहिँ लोभ हो थियो। तर यो किसिमको उत्साह, यो किसिमको माया अहिलेसम्म, आज हामी बुटोलमा 18औँ दिनको अवस्थामा गफ गरिरहँदा पनि यही अवस्था हुँदा चाहिँ यो चाहिँ मेरो लागि अर्कै जादु हुन्छ नि, कहिलेकाहीँ अचम्म हुन्छ नि। यो मेरो लागि भन्दा सिनेमा उद्योगले खुसी हुने कुरा हो, सबैजना खुसी हुने अवस्थाको सिर्जना भएको छ। अब त्यो मैले त्यतिखेरको अवस्था र यो अवस्था परिवर्तन छ,
अब बिजय बराल सुपरस्टार भइसक्यो भनेर जनताहरूले पनि भनिसकेका छन् होइन। तपाईँको पनि एक दुई दिन, एक दुई दिन बिराएर नयाँ नयाँ स्ट्याटसहरू, नयाँ नयाँ अन्तर्वार्तामा कुराहरू आइरहेको छ। जस्तै अब तपाईँले अब एकछिन म राउन्ड ठ्याक्कै फिल्म खेल्दिनँ, एकछिन थिएटरमै रमाउँछु भन्ने कुराहरू, अहमता देखाउँदिनँ, दम्ब देखाउँदिनँ भन्ने कुराहरू होइन, अब मेरो रेट अब बढाउँदिनँ भन्ने कुराहरू, यस्ता कुराहरू आइरहेका छन्। कि त्यो साँच्चै नै हो कि अब यो फिल्मले मात्रै उत्साह दिइरहेछ?
सबै साँचो। होइन, सुपरस्टार त म हुँदै होइन, म एउटा चरित्र अभिनय गर्ने अभिनेता हो। अर्को कुरा सबै रेटका कुरा होलान्, के का कुरा होलान्, यी सबै कुराहरू तपसिल जस्ता छन् त्यस्तै नै हुनेछ। भनेको रेट बढाउँदिनँ भनेको कति बढाउँछु भन्ने अब त्यो त बसेर सल्लाह गर्ने कुरा हो। म हिट भएँ या चलेँ भन्दैमा भयङ्कर हुने पनि होइन नि त, भर्खरै परिवर्तन मान्छे हुने होइन। पावर त हो त, एउटा पावर हो, त्यो पावरको इन्जोय गरिरहेको छु अहिलेको समय, त्यो सब अवस्था। अब म नाटक गर्छु, नाटक गर्दा सिनेमा अहिले गर्न पाउँदिनँ, त्यही भएर मात्र एकछिन होल्डनेस, आनन्दको महसुस गर्नको लागि मैले त्यो भनेको।
जस्तै अहिले पछिल्लो पटक विभिन्न खाले काण्डहरू पनि आइरहेछन् फिल्मसँगै सम्बन्धित। सेभेन सिजले एउटा प्रेस विज्ञप्ति पनि निकाल्यो, त्यसमा द्वारिका हल बुटोलको पनि पर्यो होइन। अब सँगसँगै चलचित्र विकास बोर्डले पनि त्यो एउटा विज्ञप्ति निकाल्यो। यसमा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, जुन अथोरिटी नपाएको हलहरूमा पनि फिल्म उतारियो फेरि लगाइयो भन्ने कुराहरू छन्, यो खास के भएको हो?
यो विषयमा त मैले बोल्नुको अर्थ रहँदैन, किनभने अनि यस्तो हो, अब कुनै कानुनी दायराभित्र छैन या सरकारको नियममा छैन भने त्यो कुरा त अब लागू हुन्छ। अनि अरू त कुन कुन हल ऊ भएको त्यो म दिमागमा राख्दा पनि राख्दिनँ। अनि अर्को कुरा आर्थिक लेनदेनका कुरा हुन्, लेनदेनको कुरा पारदर्शिता हुनुपर्छ भन्ने मात्र हो मेरो कुरा। अरू यो विषयमा त मैले अब सरकारले गर्ने कुरा मैले कसरी गर्नु, विकास बोर्डले गर्छ यो त
अब पूर्ण बहादुरको सारङ्गी सुरुवात हुँदाखेरि तपाईँहरूले साइन गर्दा गर्दै पूर्णकै रोलमा तपाईँ पहिल्यै प्रस्ताव गरेको हो या मुकुन्द भूषालकै रोलहरू पनि तपाईँलाई प्रस्ताव थियो?
होइन। मलाई त विनोद पौडेलले
सधैँ को एक्टरको हिसाबमा हेर्नेहरूले तपाईँलाई मुकुन्द भूषालको रोलमा पनि दिए कि प्रस्ताव गरे कि?
अब उहाँको मनभित्र त छिर्न सकिनँ, तर पहिलो शब्द चाहिँ उहाँले मलाई नै विनोद पौडेलले फोन गरेर तपाईँलाई नै दिने हो, तपाईँलाई नै पैसा लगाउने हो, तपाईँले गर्नुपर्छ भनेर पहिलो प्रस्ताव गर्नुभएको हो। बरु मैले चाहिँ उहाँलाई डिसिजन दिन 2 हप्ता चाहिँ लगाएको हो, डिरेक्टर उहाँ बस्नु भएको रहेछ कुरा गर्न। अब अरू त्योभन्दा मनमा के थियो त्यो त म थाहा पाउँदिनँ, तर प्रस्ताव मलाई नै आएको अवस्था मलाई लाग्छ।
अब पुणेको रोलमा तपाईँले न्याय नगर्नु भएको भए त यो यत्रो सफलता हुन्थेन। आफैलाई लाग्छ त्यो थिएटरबाट भिजेर आएको मान्छे, निखारिएर आएको मान्छे पुणेको रोलमा मैले न्याय गरेँ भन्ने जस्तो लाग्छ तपाईँलाई?
न्यायको कुरा त अभिनयमा त न्याय गर्छु नै म, आजसम्मका रोलमा मैले नगरेको छैन, घमण्ड होइन, तर मेरो यो प्र्याक्टिसले मैले भनेको। तर यो सफलताले चाहिँ जुन किसिमको मेरो हाइप बनाइदियो त्यो चाहिँ फरक भयो। त्यो चाहिँ सबै कुरा मिलेको खण्डमा अभिनय पनि राम्रो देखेको। तर म के विश्वस्त थिएँ भने मेरो कामप्रति चाहिँ म विश्वस्त थिएँ कि मैले गरेको अभिनय मन पराइदिनुहुन्छ भन्ने विश्वस्त थियो। अब तर यसलाई चाहिँ अब कमाइको हिसाबमा हेर्दै जाँदा चाहिँ अब भयङ्कर देखेको हो, ठुलो देखेको क्यानभास। तर मेरो हिसाबमा अभिनयको हिसाबमा मैले जे गर्थेँ त्यही नै गरिरहेको। योभन्दा अगाडिको सिनेमा पनि तपाईँले मलाई हेर्नुभयो भने मैले आफ्नो काम राम्रै गरेको जस्तो लाग्छ, सकेसम्म राम्रै प्रयास गरेको हुन्छु, किनकि मेरो कामै त्यही हो नि त, त्यो हिसाबले सोध्छु।
अब यो फिल्मको लागि लोकेसनहरू ओखलढुङ्गामा तपाईँहरूले जानुभयो होइन, त्यहाँ त्यस्तै समुदायमा तपाईँहरू भिज्नुभयो कि एक्कासी यो चरित्रमा तपाईँ भिजेर अभिनय गर्नुभयो?
त्यसो एक दुईवटा चाहिँ आइडिया लिनको लागि सारङ्गीको विशेष ज्ञानको लागि अलिअलि प्लेसिङ पक्रिने स्टाइलहरू, चलाउने तरिकाहरू बुझ्नको लागि, अनि मनोविज्ञान
त्यहाँको बोल्ने तपाईँको फिल्ममा देखिएको डान्सहरू होइन, तपाईँको गाउने स्टाइलहरू, त्यो रोधी घर बस्ने स्टाइलहरू, त्यो सबै हेर्दाखेरि चाहिँ टिपिकल देखिएको थियो होइन। त्यसमा चाहिँ तपाईँ धेरै मेहनत गर्नुभयो कि थिएटरबाटै आएको कुराहरूलाई तपाईँले युज गर्नुभयो?
यस्तो छ। अब मैले थोरै त्यहाँ पनि युज गरेँ, म प्र्याक्टिस त थिएटरमा गरेको छु। अनि थोरै थोरै समुदाय केन्द्रित भएर नबस्न पाए पनि मूल्याङ्कन बसाइ, किनकि मैले ठमेलमा गएर सारङ्गी सिकेको छु 10 दिन गन्धर्व समुदायसँगै। त्यो भएपछि मलाई उहाँहरूको चालढाल, बोल्ने स्टाइल लबजै नभए पनि उहाँहरूको जीवनशैली, उहाँहरूले बुझेको भोगाई अनि इतिहासहरू, पक्रिने स्टाइलहरू, बस्ने पोजिसनहरू, जे कुरा थाहा पाएँ त्यो कुरा लिएँ। अरू त डिरेक्टरले भन्नुभयो यो यो कुरा हुनसक्छ, राइटरले भन्नुभयो यो यो कुरा गर्न सकिन्छ, यस्तो यस्तो कुरा भयो भनेर त्यो हिसाबको सबै कुरालाई मैले एउटा इमेजिनेसन, एउटा अब्जर्भेसन बनाएँ र आफ्नो एउटा तयारी गरेँ, क्यारेक्टरको तयारी गरेँ। त्यो हिसाबले तपाईँले गरेको डान्स टिपिकल लाग्छ, तपाईँले गरेको मुभमेन्टहरू टिपिकल लाग्नु स्वाभाविक हो, किनकि मेरो एउटा प्रयोग थिएटरमा यो प्र्याक्टिस पनि छ नि त। त्यो प्र्याक्टिसले पनि केही केही कुरा ताने, केही केही कुरा अब्जर्भेसन, इमेजिनेसन, केही कुरा सोध्ने कुराहरू, त्यो डिरेक्टर राइटरबाट लिने कुराहरू पनि लिएँ, त्योबाट तानिएको छ धेरै कुरा।
अहिले यो पूर्णबहादुरको सारङ्गी भन्दा बाहिर चाहिँ केमा व्यस्त हुन्छ ट्याक्कै भन्दाखेरि?
ट्याक्कै भन्दा अहिले के छैन, अहिले मोफसल टुरमा छु, यहाँबाट जाने त्यो मेरो दरबारको सुटिङ भइरहन्छ, कमेडी दरबारमा छु म। त्यसो मेरो नाटकको तयारी हुँदैछ, म मङ्सिर 21वटा नाटक गर्दैछु काठमाडौँमा, मण्डलामा, नाटक तयारीको रिहर्सल छ, त्यसको लागि मात्र तयार छु। अहिले यो समय बिताउन खुसी हुनको लागि म हिँडेको अहिले चाहिँ।
अब अन्तिममा दर्शकवृन्दहरूलाई जसले तपाईँलाई माया गर्नुभयो, मोफसलका विभिन्न दर्शकहरू सँगसँगै उपत्यकाभित्रका पनि, अनि सँगसँगै मिडियाले साथ नदिएर अब सामाजिक सञ्जालमा यो हो हल्ला नभएको भए सायद फिल्मले यति सफलता नपाउँदो हो होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो न, यसो छ। अब यो कस्तो भने सफलताको पछाडि सबैको हात हुन्छ, सफलताको जस मैले मात्र खाने होइन। मैले अस्ति पनि एउटा फेसबुकमा आफूले राखेको छु बोलेर 6 मिनटको, सफलताको जस मलाई दिइरहँदा म खुसी हौँला, भावुक हौँला, सान दिउँला, ठुलो मान्छे बन्नुला, त्यो पनि होइन, मलाई मात्र नभन्नुहोस्। सफलताको साथ सबैजना छ, सबै दर्शकहरू जसले टिकटकमा हाल्नुभयो, सामाजिक सञ्जालमा हालिदिनु भयो, न्युजको मार्फतबाट दिनुभयो, मायाले दिनुभयो, प्रेमले दिनुभयो, विजयले पनि गर्छ भनेर दिनु, सबलाई यो सबको सम्मानप्रति हो। किनकि यो एकैचोटि भएको कुरा होइन, किनकि सबैले नहालिदिएको भए त्यो 2 दिन 3 दिन पछाडि के हुन्थ्यो थाहा थिएन अवस्था। त्यो सबैको माया अनि सबैलाई पात्र कनेक्सन गरेको हिसाबले सबै माया पाएको छु। देश विदेश, काठमाडौँ बाहिर सबै नेपाली भाषी जसले हेरिरहनु भएको छ, त्यो सबै माया चाहिँ सधैँ यसरी कायम रहोस्। यही सिनेमालाई मात्र होइन, सबै राम्रो बनेका, राम्रो बनाउने कोसिस गरेका, फरक शैली निर्माण गर्न खोजेको सिनेमालाई माया गरिदिनुहोस्। माया कायम भयो भने हामीले नयाँ प्रयोग गर्न पाउँछौँ। तपाईँहरूको साथ चाहिन्छ हामीलाई, त्यही नै भन्छु म।
हस्, तपाईँ।
Thank you sir.